चाहिँ सागर र कान्छीको जीवनमा फेरि वज्रपात आउने भइसकेको छ। किनकि सागरले कान्छी बिराम हुँदाखेरि कान्छीको मित दाजुकोबाट ऋण लिएको हुन्छन्, तर त्यो ऋण उसले किस्ता किस्ता गर्दै तिरिरहेको हुन्। तर एक्कासी सागरलाई फोन आउँछ कि धम्क्याएर कि त्यो पैसा डाइरेक्ट मलाई दे, तेरो मित दाजुसँग केही सरोकार छैन र दाइले मलाई उठाउनु भनेको छ भन्दै। यी कुराले गर्दाखेरि सागरको मन एकदम भारी भइरहेको छ र आफ्नी श्रीमतीलाई पनि भन्नु सकेको छैनन्। र सागरले पनि थोरै भए त तिर्थ्यो होला सायद, उसको यति धेरै ऋण छ र सरलाई पनि भनेर सर पनि भाइको बाहिर जानुको कारण र पढाइ खर्चले गर्दाखेरि ऋण त्यति धेरै ऋण दिनु नसक्ने भनेका छन्। हो दर्शकवृन्द, यता कान्छीको बुहारी चाहिँ घरतर्फ लागेको छ र घर जाँदाखेरि बाटो खर्च भन्दै कान्छीले पैसा दिँदाखेरि उसको सासूले देखेर ऊ फेरि पहिलाकै जस्तै एकरो ईर्ष्या गर्ने भइसकेका छन् र आत्तिएर छतमा गएर कान्छालाई छोरालाई सुनाउँछ र कान्छा छोराले पनि कान्छीको देवरले पनि आमालाई राम्रोसँग सम्झाउँछन्। पहिला पनि तपाईँको यस्तै हालतले गर्दा दाइले तपाईँलाई छोड्नु भएको र फेरि अब भाउजूलाई त्यस्तै सोच्नु भयो भने तपाईँलाई फेरि दाइले त्यस्तै गर्नेछन् र हजुरलाई कहिले पनि माफ गर्दैन आमा भन्दै र कान्छीको सासूले भने चाहिँ कान्छीले त्यसरी पैसा बुहारीलाई जाँदा त त्यत्रो बिट्टा दिन्छ भने पछि उसको आमा बाबा आउँदा झन् कति धेरै दिन्छ होला मात्रै भनेको र हाम्रो छोराले सागरले कमाएको पैसा कति ठाउँ पुगोस् भनेर। तर कान्छीको देवरले भने चाहिँ अहिले कान्छीलाई एकदम बुझिसकेको छ र आमालाई पनि सम्झाएर त्यहाँबाट पठाउँछन्। हो दर्शकवृन्द, यता सलिनाको र सरको भने अहिले भने चाहिँ पुरै लभ परिसकेछ र बिहेसम्म पुग्ने भइसकेका छन्। दर्शकवृन्द, अब भने चाहिँ सलिनाको लागि कुरा गर्छु भनेर घर आएका छन्। हवस् त दर्शकवृन्द, म अर्को रिभ्यूमा फेरि आउनेछु। Bye bye.